देशका सबै नागरिकहरूलाई जोडेर त्यसबाट ताकत निर्माण गरेर अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका निम्ति नै काँग्रेस पार्टी स्थापना भएको हो। त्यो अँध्यारोबाट उज्यालोमा लिएर जाँदै गर्दा चुनाव पनि लड्नु पर्ला, कहिलेकाहीँ सरकारमा पुग्दै गर्दाखेरि काम गर्न सजिलो होला। कहाँ गएर खोज्ने भने विपीले यस्तो भन्नुभएको थियो भनेर भन्ने, विपीले आएर मैले भने होइन भन्नुहुन्न, विपीले यस्तो भनिदिएको थियो भनेर भन्ने। देशका सबै नागरिकहरूलाई जोडेर त्यसबाट ताकत निर्माण गरेर अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका निम्ति नै काँग्रेस पार्टी स्थापना भएको हो। विपी कोइरालालाई अन्तर्वार्तामा के भन्नुहुन्छ, धर्म र राजनीतिको सम्बन्ध के हो भनेर सोध्दै गर्दा यो कसैले अरूले भनेको होइन, विपीको आफ्नो इन्टरभ्यूमा आफूले भन्नुभएको। विपी कोइरालाको बारेमा कसरी कहिलेकाहीँ चर्चा हुन्छ भने हाम्रो पार्टीभित्र चाहिँ जसलाई जे कुरा भन्नु पर्यो तापनि कसैलाई आफ्नो भन्नु पर्यो मन लागेको कुरा केही भन्नु पर्यो भने कहाँ गएर खोज्ने भने विपीले यस्तो भन्नुभएको थियो भनेर भन्ने, विपीले आएर मैले भने होइन भन्नुहुन्न, विपीले यस्तो भनिदिएको थियो भनेर भन्ने। राज्यको धर्म हुन्छ भने जस्तै शास्त्रमा एउटा विषय प्रवेश गराएको जस्तै हाम्रो पार्टी नेपाली कङ्ग्रेसको धर्म के हो, नेपाली कङ्ग्रेस पार्टी छ किन छ, हामी के को लागि छौँ? हामी त कस्तो भइसक्यो भने आजभोलि हामी जम्मा दुईटा कुरा सोध्छौँ। सबैले के सोचिरहेको छौँ अहिले, अधिवेशन कहिले हुन्छ, चुनाव हारिन्छ कि जितिन्छ, जम्मा दुईटा छ, 82 84, 82 84। काँग्रेस भनेकै 82 84। 2003 साल 6 सालमा आउँदै गर्दाखेरि 82मा पार्टीको अधिवेशन होला कि नहोला, 84मा चुनाव जितेला कि हारिएला, त्यो पार्टीका संस्थापक नेताले यो पार्टी बनाउँदै गर्दाखेरि, यो पार्टीको एउटा कोर्दै गर्दाखेरि, यो पार्टीको धर्म के हो भनेरलाई तय गर्दै गर्दाखेरि त्यो कहिले त्यो चिन्तनको दायराभित्र परेको थियो होला, परेकै थिएन। हामी किन हो? हामी अँध्यारोबाट समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका लागि अँध्यारो अहिले हामीले दीप प्रज्वलन गरेर कार्यक्रमको प्रारम्भ गऱ्यौँ। अँध्यारोको परिभाषा समयअनुसार सन्दर्भअनुसार फरक फरक होला, उज्यालोको त्यसलाई सापेक्षतामा उज्यालो के हो भन्ने पनि फरक होला। तर समाजमा जुन बेला जस्तो खालको अँध्यारो छ, जुन बेला जस्तो खालको अँध्यारो छ, त्यो प्रकट अप्रकट रूपमा आउने अँध्यारोबाट देशलाई बाहिर निकाल्ने, राष्ट्रलाई बाहिर निकाल्ने र त्यसका निम्ति नेपाली कङ्ग्रेसको हाम्रा संस्थापक नेताले हामीलाई भनिराख्नु भएको कुरा, त्यसका निम्ति राष्ट्रवाद भनेको, त्यसका निम्ति चाहिने ताकत भनेको चाहिँ देशका सबै खालका नागरिकहरूलाई जोड्ने। त्यसो गरिसके पछाडि सजिलोसँग गर्ने बाटो हुने। नेपाली कङ्ग्रेस पार्टीमा म पछिल्लो समयमा हेर्छु, हाम्रो पार्टीभित्र कैयन विषयहरू छन्, मन नपर्ला, कसैलाई सङ्घीयता मन नपर्ला, कसैलाई संविधान मन नपर्ला, कसैलाई के मन नपर्ला, होइन। यी त कतिपय कुरा एकदम प्रोग्रामका कुराहरू हुन्। तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँ छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ विपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मका सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। विपीको पार्टी भएर विपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सजिलो सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन विपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। विपी कोइरालाको लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ। हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तकागारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्, त्यहाँभित्र एउटा त्यो भयो। अर्को रेफरेन्स केले गर्छ भने अर्को रेफरेन्स चाहिँ त्यो बेलाको जस्तो खास गरिकन जननायक विपी कोइरालाले आफूले लेख्नुभएका कुराहरू, उहाँका जेल डायरीहरू अस्ति भर्खर नयाँ शङ्करजीले निकाल्नु भएको छ, त्योभन्दा पुरानो आत्मवृत्तान्त छ, अहिले नवराज दाइले चर्चा गर्नुभयो, यति धेरै कुराहरूबाट निष्कर्ष पुग्न सकिन्छ। त्यसैले विपी कोइरालाको बारेमा विपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ। त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि, किनभने अहिले पनि हाम्रो केन्द्र विपी कोइरालै हो, त्यो बदलिन्न, अहिले पनि होइन भोलि पनि त्यही हो, त्यो बदलिन्न। तर त्यो रेफरेन्समा युज गर्नुलाई त मैले आफूले हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो। म यो के सन्दर्भमा भनेको भने कैलाशजीको ठ्याक्कै त्यो कुरा विपी कोइरालालाई कैलाशजीले आफै पढ्नुभएको, आफै पक्रनु भएको, आफै समात्नु भएको कुरा तपाईँले शास्त्र पढ्नुभयो भने तपाईँले त्यसबाट त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ। विपी कोइरालालाई अन्तर्वार्तामा के भन्नुहुन्छ, धर्म र राजनीतिको सम्बन्ध के हो भनेर सोध्दै गर्दा यो कसैले अरूले भनेको होइन, विपीको आफ्नो इन्टरभ्यूमा आफूले भन्नुभएको, कसैले इन्टरप्रेट गरेको होइन। आफू के भन्नुहुन्छ भने धर्मको दुईटा पक्ष छ, एउटा आध्यात्मिक, एउटा सामाजिक। आध्यात्मिक पक्ष एकदम नितान्त यो वैयक्तिक कुरा हो, यो निजात्मक हो। यसमा मान्छेले कसरी उपासना गर्छ, त्यहाँ मोक्षको कुरा छ, व्यक्तिको आफ्नो विचार हो।
त्यो नितान्त निजी हो, त्यो उसको प्राइभेट डोमेन हो। यसका बारेमा मेरो केही भन्नु छैन। यो प्रत्येक व्यक्ति यसका निम्ति स्वतन्त्र छ, उसको छनौट। तर धर्मको सामाजिक पक्ष छ। धर्मको सामाजिक पक्ष भनेको जुनसुकै धर्मले पनि न्याय गर्नु भन्छ, कल्याण गर्नु भन्छ, परोपकार गर्नु भन्छ, माया गर भन्छ, उपकार गर भन्छ। धर्म भनेको यही हो। त्यसैले राजनीतिको काम भनेकै धर्मको त्यो सामाजिक पक्ष जुन छ त्यसलाई ग्रहण गर्ने र त्यसलाई व्यवहारमा अनुवाद गर्ने, यति हो। राजनीति भनेकै धर्मको त्यो सामाजिक पक्षलाई व्यवहारमा अनुवाद गर्ने हो। त्यसैले व्यक्तिको निजी पक्ष हो, जसलाई हामी खास गरिकन धर्म, रिलिजन, धर्म भनेर भन्यौँ। हाम्रो संविधान निर्माण गर्ने बेलामा नरहरि आचार्यले बडो जोडतोडको साथ यो विषय उठाउनु भएको थियो। खास यसलाई अनुवाद गर्दै गर्दा यसलाई धर्म भन्न मिल्दैन, यो पन्थ हो। त्यसैले राज्यको पन्थ हुन्छ कि हुँदैन, यो पन्थको सापेक्षतामा हेर्नुपर्छ कि हेर्नु हुँदैन। पन्थ भनेपछि हाम्रो बाटो भयो, उपासना गर्ने विधि भयो, त्यो नितान्त वैयक्तिक कुरा हो। तर राज्यको धर्म हुन्छ कि हुँदैन? हुन्छ। त्यो राज्यको धर्म के हो? राज्यको धर्म भनेको राज्यको नैतिक बाटो हो। राज्यको नैतिक बाटो के हो? राज्यको छनौट के हो? राज्यको धर्म के हो? राज्यको धर्म भनेको न्याय गर्नु हो। न्याय नगर्ने राज्य पनि राज्य हुन्छ। राज्यको धर्म भनेको कल्याण गर्नु हो। राज्यको धर्म भनेको समान व्यवहार गर्नु हो। धर्म यो। त्यहाँभित्र सबै उपासना गर्ने विधिहरू अट्छन्। सबै यदि त्यसलाई हामी धर्म भनेर भन्यौँ भने सर्वधर्म, सबैसँग बराबर भावना राख्नुपर्छ। हामी सबै बराबर हौँ, कोही ठुलो कोही सानो छैनौँ। उपासना गर्ने विधि आफआफ्ना हुन्। यो जननायक विपी कोइरालाका भनाइहरू हुन्। यो विपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर भनेको होइन, यो कोट विपी कोइरालाका भनाइहरू हुन्। यसको आधारमा यो शास्त्रमा त्यहाँ फरक फरक पात्रहरू छन्, फरक फरक पात्रका फरक फरक दृष्टिकोणहरू छन्, तर सबैभन्दा ठुलो यो धर्म भनेकै कुनै एउटा अतिवादको कुरा होइन, कुनै एउटा पन्थको कुरा होइन। सबैभन्दा ठुलो कुरा भनेको मानवको कल्याण हो, सबैको सेवा हो। त्यसो गरिसके पछाडि सजिलोसँग गर्ने बाटो हुने। नेपाली काँग्रेस पार्टीमा म पछिल्लो समयमा हेर्छु, हाम्रो पार्टीभित्र कैयन विषयहरू छन्, मन नपर्ला, कसैलाई सङ्घीयता मन नपर्ला, कसैलाई संविधान मन नपर्ला, कसैलाई के मन नपर्ला, होइन। यी त कतिपय कुरा एकदम प्रोग्रामका कुराहरू हुन्। तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँ छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ विपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मका सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। बिपीको पार्टी भएर बिपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सजिलो सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन विपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। विपी कोइरालाको लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ। हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तकाकारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्, त्यहाँभित्र एउटा त्यो भयो। अर्को रेफरेन्स केले गर्छ भने अर्को रेफरेन्स चाहिँ त्यो बेलाको जस्तो खास गरिकन जननायक विपी कोइरालाले आफूले लेख्नुभएका कुराहरू, उहाँका जेल डायरीहरू अस्ति भर्खर नयाँ शङ्करजीले निकाल्नु भएको छ, त्योभन्दा पुरानो आत्मवृत्तान्त छ, अघि नवराज दाइले चर्चा गर्नुभयो, यति धेरै कुराहरूबाट निष्कर्ष पुग्न सकिन्छ। त्यसैले विपी कोइरालाको बारेमा विपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ। त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि, किनभने अहिले पनि हाम्रो केन्द्र विपी कोइरालै हो, त्यो बदलिन्न, अहिले पनि होइन भोलि पनि त्यही हो, त्यो बदलिन्न। तर त्यो रेफरेन्समा युज गर्नुलाई त मैले आफूले हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो। म यो के सन्दर्भमा भनेको भने हामीहरू एकदमै टेक्निकल, एकदमै ब्युरोक्रेटिक र हामी अत्यन्त सीमित दायरामा, हामी पार्टीका कार्यकर्ताहरू एकदमै यान्त्रिक, हामीहरू सबैजना चाहिँ एउटा मसिन जस्तो, हामीहरूलाई यो बेलामा चाहिँ अझ बाहिरको एउटा लोक रिजाइको ठुलो राजनीति आएको छ, त्यसको हामीलाई दबाब छ। त्यसको दबाबमा त्यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने ठाउँमा कहिलेकाहीँ बरालिएर हामी पनि त्यस्तै हुन्छौँ। एउटा आउँछ, एउटा चटकैले आएर अनेकन थरी नाटक गर्छ, त्यो यो फन्डामेन्टली रङ छ। यसलाई हामी आफ्नो बाटो हिँड्नुपर्छ भन्दै गर्दा हामी कहिलेकाहीँ बरालिएर हामीलाई पनि त्यही जस्तो हुन मन लाग्छ। यो सबै कुराहरू के अर्थ केसँग जोडिएको छ भने हाम्रो भित्र पछिल्लो केही समयहरूदेखि हामी सबै बहसहरूबाट टाढा टाढा गएका छौँ। हाम्रो दैनिकीले हामीलाई खाएको छ। प्रत्येक दिनका हाम्रो आफ्नो जुन दैनिकी छ यसले हामीलाई गाँच्दा गाँच्दा लिएर गएको बेलामा कैलाशीले लेखेर ल्याउनु भएको शास्त्रलाई म यो सन्दर्भमा एउटा हस्तक्षेप किन हो भनेर मान्दछु भने चाहिएको छ। यो नेपाली कांग्रेस पार्टीले हामीले बडो मेहनत गरेर नवराज दाइहरू नै हुनुहुन्छ लागेर हामीले अघिल्लो वर्ष विपी साहित्य सम्मेलन भनेर भव्यसँग सम्मेलन गऱ्यौँ। त्यसको केही प्रभावहरू देखियो, साहित्य महोत्सव गऱ्यौँ, यो वर्ष साथीहरूले गर्नुभयो। यो वर्ष हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन भनेर फागुनमा ठुलो सम्मेलन हामी गर्दैछौँ, त्यसको हामी तयारी गर्दैछौँ, हामी त्यसमा काम गर्छौँ। अर्को वर्ष हामी कलाको एउटा ठुलो महोत्सव पार्टीमा गर्दैछौँ। यो कुराहरू किन गर्न खोजेको भने पार्टी यो खालि सरकारसँग लिमिटेड भएको कुरा मात्र होइन, पार्टी त्योभन्दा धेरै ठुलो कुरा।